हाम्रो स्मार्ट अप्लायन्सेसमा अब हामी चाहिँ इलेक्ट्रोनिक्सहरूमा डिल गर्छौँ। सो हामीसँग चाहिँ मुख्यतः तिनवटा ब्रान्ड छन्, स्काइवर्थ, अरा र लिभप्योर भनेर। अब स्काइवर्थ त वर्ल्ड वाइडको तपाईँको अब वर्ल्ड वाइड अभाइलेबल ब्रान्ड नै हो। सो त्यसको चाहिँ अथोराइज डिस्ट्रिब्युटर हामी हो नेपालको लागि। अरा भनेर चाहिँ हाम्रो केएल दुगड ग्रुपको आफ्नै ब्रान्ड हो। सो भनेको एकदम प्राउडली नेपाली ब्रान्ड हो। लिभप्योर चाहिँ हाम्रो इन्डियन ब्रान्ड हो। अब अहिलेको सन्दर्भमा कुरा गर्दा चाहिँ अरामा जुन हाम्रो ब्रान्ड छ त्यसमा चाहिँ हामीसँग इन्डक्सन र इन्फ्रारेड दुई टाइपको प्रोडक्ट छ। अहिलेको यो ग्यास सर्टेजलाई टार्गेट गरेर चाहिँ हामीले चाहिँ मार्केटमा दुईवटा चाहिँ प्रोडक्ट छ हामीसँग।
यो इन्फ्रारेड र इन्डक्सनमा चाहिँ के फरक हुन्छ सर यो प्रयोग?
सो बेसिकमा हेर्दा चाहिँ तपाईँको दुईवटा उस्ता उस्तै भए पनि बेसिक तपाईँको हिटिङ टेक्नोलोजी जुन छ दुइटै प्रोडक्टमा त्यही नै कोर डिफ्रेन्स हो। अब इन्डक्सन अहिले जुन सबैले अहिले सोध्ने भनेको इन्डक्सन नै हो, एकदम चर्चामा भएको। इन्डक्सनको प्रोडक्टमा चाहिँ तपाईँको हिटिङ चाहिँ तपाईँको म्याग्नेटले हुने हो, इलेक्ट्रोम्याग्नेटिजमले। सो तपाईँको जुन प्रोडक्ट हुन्छ त्यसको जुन तपाईँको बेस हुन्छ त्यो चाहिँ तातिँदैन आफैमा। त्यसको माथि जुन हामी भाँडा राख्ने पछि चाहिँ त्यो म्याग्नेटले चाहिँ भाँडा सिधै भाँडा तातिने हो। सो त्यसमा चाहिँ रिस्क केही पनि हुँदैन त्यो प्रोडक्ट चलाउँदा चाहिँ, अनि सहज पनि हुन्छ एकदम होइन, अनि फास्ट पनि हुन्छ, एकदम चाँडो पाक्छ तपाईँको। तर यसमा एकदम ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ भाँडा, अब कस्तो भाँडा लाग्ने त्यसमा होइन। सो एउटा भनेको स्टिलको प्रोडक्ट छ भने चाहिँ प्लेन सर्फेस भएको कुनै पनि प्रोडक्ट युज गर्न पाइयो। तर अनि अरू अब प्यान भयो, कुकर भयो, त्यस्तो प्रोडक्ट युज गर्नु पऱ्यो भने चाहिँ इन्डक्सन बेस प्रोडक्ट नै त्यो किन्नुपर्ने हुन्छ, त्यो बजारमा पाइन्छ। तर त्यसको लागि चाहिँ भाँडा चाहिँ एडिसनल नै किन्नुपर्ने हुन्छ। अब अर्को हातमा इन्फ्रारेड भनेको पनि एउटा हाम्रो त्यस्तै हिटिङ प्रोडक्ट हो। तर त्यसमा चाहिँ के हुन्छ भने तपाईँको कोइल हुन्छ तपाईँको त्यो बेसमा, त्यो आफै तातिने हो त्यो, अनि त्यही हिटले चाहिँ तपाईँको भाँडा तातिने हो। सो त्यो चाहिँ एकदम अलिकति यसो कम्पेयर गर्दा चाहिँ रिस्की अलिकति धेरै छ। स्पेसली सानो बच्चाहरू छन् घरमा भने चाहिँ इन्फ्रारेड अलिकति रिस्की प्रोडक्ट हो, किनकि त्यो चाहिँ तपाईँको कुकिङहरू सकेपछि चाहिँ एकदमै तातो रहन्छ सर्फेस चाहिँ। सो त्यहाँ इफ हात गयो भने होइन, तपाईँको गल्तीले हात गयो भने चाहिँ एकदम पोल्न सक्छ। सो त्यो ध्यान दिनुपर्ने कुरा हुन्छ। अर्को कुरा इन्डक्सनमा कम्पेयर गर्दा चाहिँ पावर अलिकति बेसी तान्छ तपाईँको, सो बिजुली खपत अलिकति धेरै हुन्छ अनि अलिकति टाइम पनि बेसी लाग्छ। तर त्यसको फाइदा भनेको चाहिँ तपाईँको सबै भाँडा लाग्ने प्रडक्ट हो त्यो, त्यसको लागि छुट्टै कुनै पनि भाँडा तपाईँले बजारबाट किन्नु पर्दैन। I think केही टाइम पहिला होइन, केही वर्ष पहिला एकचोटि सरकारले यो लिएर पनि आएको थियो स्किमहरू चाहिँ, एकदम दुर्गम गाउँ क्षेत्रहरूमा चाहिँ इन्डक्सनहरू बाँड्ने फ्री अफ कस्टमा। किनकि त्यो बेला हाम्रो दुईवटा लक्ष्य थियो। यो भनौँ न, यो तपाईँको जस्ट हाम्रो 2015मा नाकाबन्दी भएको बेलामा त्यो बेला पनि ग्यासको सर्टेज यस्तै भएको थियो। सो त्यो बेला चाहिँ तपाईँको इन्डक्सन नै एकदमै डिमान्ड एकदम हाई भएको प्रडक्ट हो। त्यसपछि हाम्रो जब बिजुली एकदम धेरै उत्पादन हुन थाल्यो अनि बिजुलीको एकदम जब तपाईँको खपतभन्दा पनि धेरै जब हामीले प्रड्युस गर्न थाल्यौँ, त्यो बेला चाहिँ सरकारले यसलाई त्यो ध्यानमा दिँदै चाहिँ यो पोलिसी लिएर आएको थियो। त्यो बेला चाहिँ गाउँ गाउँमा तपाईँको इन्डक्सनहरू चाहिँ बाँड्ने थियो, ताकि हाम्रो खपत जुन छ बिजुलीको यहीँ होस्, देशभित्र नै होस्, अनि हामीलाई चाहिँ सो अरू ग्यासहरूमा चाहिँ डिपेन्डेन्सी कम होस् भनेर। तर त्यो एकदम कन्टिन्यू चाहिँ त्यति हुन सकेन, त्यति इफेक्टिभ पनि I think भएन जति अझै स्केलमा हुनुपर्ने। किनकि अहिले जसरी अब फेरि यो हाम्रो ग्यास सर्टेजको जुन अहिले फेरि जुन भएको छ, वातावरण बनेको छ, त्यसमा हेर्दा अहिले फेरि जुन हिसाबले डिमान्ड भइरहेछ इन्डक्सन जस्तो प्रडक्टको, त्यसले यो देखाउँछ भने अहिले पनि धेरै मान्छेले कि त युज गरेको छैनन्। सो यसको मतलब अहिले पनि त्यो सरकारबाट जुन अवेरनेस पुग्नुपर्ने थियो अथवा सम्बन्धित निकायबाट जुन अवेरनेस पुग्नुपर्ने थियो कि नर्मल ग्यासभन्दा पनि तपाईँको त्यसको एज अ रिप्लेसमेन्ट तपाईँले इन्डक्सन युज गर्न सक्नुहुन्छ, यसले तपाईँको लङ रनमा तपाईँको ग्यासमा लाग्ने पैसाबाट पनि बचत हुन्छ, खाना छिटो पनि पाक्छ होइन, बिजुली खपत पनि बढ्छ, बिजुली हामी बिजुली धनी देश हो हामी। सो त्यो सबलाई ध्यान दिँदा सरकारले चाहिँ अब नयाँ सरकार बन्ने समय भएको छ, यसमा नीतिगत केही गर्यो भने चाहिँ एकदमै दुर्गम क्षेत्र मात्र होइन, ओभरअल तपाईँको पुरा नेपाल नै एज अ देशलाई चाहिँ त्यो गरेर गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ।
प्राइसहरू चाहिँ के कस्तो छ र ग्राहकहरूले चाहिँ बढी रुचाइएको चाहिँ कुन चाहिँ प्रोडक्ट छ सर?
अब यस्तो छ, तपाईँको हाम्रो इन्डक्सन इन्फ्रारेडमा कुरा गर्दा चाहिँ इन्फ्रारेड अलिकति महँगो हुन्छ इन्डक्सनभन्दा, किनकि अब इन्फ्रारेडको त्यही हो सबै भाँडा लाग्ने भएर त्यो सुरुमा अलिकति कस्ट लिन्छ, तर पछि त्यो म्यानेज हुन्छ कस्ट चाहिँ तपाईँको। अब हाम्रो अरू पनि अब हामीसँग चाहिँ अब अप्सनमा चाहिँ इन्डक्सन र इन्फ्रारेड नै हो होइन। सो तर हाम्रो रेन्ज भनेको तपाईँको 4000 to 5000को रेन्जमा हुन्छ प्रोडक्टहरू, अब हेरी हेरी हो, त्यसमा डिस्काउन्ट पनि पाइन्छ। सो हाम्रो प्रोडक्ट चाहिँ अल ओभर नेपाल नै अभाइलेबल छ। सो हाम्रो अब ग्राहकहरूले चाहिँ कहीँबाट पनि लिन चाहिँ सक्छन्। सो एकदम बढी चाहिँ इन्डक्सन नै हो मान्छेले रुचाएको, किनकि पहिलो कुरा अवेरनेसको, इन्डक्सन इन्फ्रारेडमा चाहिँ इन्डक्सनको अवेरनेस बढी छ। सो किनकि फर्स्ट मान्छेले सबलाई इन्डक्सन भनेर चाहिँ थाहा छ, इन्फ्रारेड धेरैलाई अहिले पनि थाहा छैन प्रोडक्ट चाहिँ। सो एउटा त्यो पनि हो कारण, मुख्य एकदम कारण। सो आउने बित्तिकै कस्टमरले खोज्ने भनेको पहिलो रहेछ चाहिँ इन्डक्सन नै हो, पछि प्राइस फ्याक्टर पनि हुन्छ। इन्डक्सन अलिकति सस्तो भएको कारण पनि एउटा धेरै तपाईँको सेल हुने प्रोडक्ट चाहिँ हो। अब तपाईँको ठ्याक्कै यति खपत भन्दा पनि पावरको कुरा गर्दा चाहिँ हाम्रो दुइटै मोडल चाहिँ 2000 वाटको हो। सो त्यो म्याक्सिमम् पावर चाहिँ 2000 वाटसम्म चाहिँ उनीहरूले तान्छन्। अब तपाईँको बजारमा चाहिँ तपाईँको अरू अरू पनि भेरिएन्टहरू आउँछन्, योभन्दा धेरै पावरफुल त्यो पनि आउँछ। त्यही हिसाबले तपाईँको जति पावर बढ्दै जान्छ तपाईँको प्रोडक्टको कस्ट अनि बिजुली खपत त्यो पनि त्यही हिसाबले बढ्दै जान्छ। सो अहिले हाम्रो स्ट्यान्डर्ड भनेको मार्केट स्ट्यान्डर्ड चाहिँ 2000 वाटको प्रोडक्ट चाहिँ हुन्छ। अब कमको पनि हुन्छ, तपाईँको 1600 वाट 1800 वाटको पनि आउँछन् प्रोडक्ट। सो तपाईँको हेरी हेरी चाहिँ अभाइलेबल हुन्छ प्रोडक्टहरू चाहिँ। अहिले हाम्रो प्रोडक्टहरू तपाईँले अब हाम्रै सोरुम जुन आधिकारिक सोरुम हाम्रो चारखाल दिल्ली बजारमा छ, त्यहाँ आएर किन्नुभयो भने हामी अहिले चाहिँ 15% अफ दिइरहेको छौँ, 15%को डिस्काउन्ट अहिले हाम्रो सबै ग्राहकहरूको लागि चाहिँ छ।
हस्, समयको लागि धन्यवाद सर।
धेरै धेरै thank you, नमस्ते।